नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कोसी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त। थापालाई सभामुख सहित 47 सांसदको समर्थन। कांग्रेसको जिल्ला सभापति भेलामा सरकारको चर्को आलोचना। जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप। देशभरका सभापति भेला हुँदा केन्द्रीय सभापति देउवा भने अनुपस्थित। पुरानै निर्देशिका अनुसार एसईईको नतिजा सार्वजनिक। 22,475 विद्यार्थीले ल्याए A+ grade. C+ ल्याउनेको संख्या सबैभन्दा धेरै। र बाढी पहिरोले तराईसँगको यातायात सम्पर्क विच्छेद गर्दा ताप्लेजुङ र पाँचथरका 3 पालिकाको जनजीवन कष्टकर। सङ्खुवा सभाको चैनपुरमा पहिरोबाट विस्थापित भएकाहरू अझै घर फर्कन सकेन। कोसी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता उद्धव थापा नियुक्त भएका छन्। थापाले प्रदेश सभाका 47 सदस्यको समर्थन आफूलाई रहेको भन्दै आजै प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। त्यसको केही समयपछि नै खापुङले थापालाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त गरेका हुन्। थापाले आफ्नो दलका 29 प्रदेशसभा सदस्य, माओवादी केन्द्रका 12 जना, नेकपा एकीकृत समाजवादीका 4 जना, जनता समाजवादी पार्टीका 1 जना र सभामुख बाबुराम गौतमको आफूलाई समर्थन रहेको भन्दै दावी पेश गरेका थिए। एमाले भने सभामुखलाई सरकार गठन प्रक्रियामा सहभागी गराएको भन्दै आपत्ति जनाएको छ। सभामुखलाई जोडेर बहुमत पुर्याएको अवस्थामा मुख्यमन्त्री नियुक्त नगर्न एमाले कोसी प्रदेश प्रमुखको ध्यानाकर्षण गराएको थियो। कामचलाउ मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राप्रपाका नेता भक्ति सिटौलाको समेत उपस्थितिमा प्रदेश प्रमुख परशुराम खापुङलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पार्टीका जिल्ला सभापतिहरूको भेलामा अनुपस्थित भएका छन्। पार्टी कार्यालय सानेपामा बसिरहेको भेलामा देउवा अनुपस्थित भएका हुन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जिल्ला सभापतिको भेला बोलाएका हुन्। केन्द्रीय समितिको मुखमा महामन्त्री द्वयले जिल्ला सभापतिहरूको भेला गर्नुलाई अर्थपूर्ण रूपमा लिएको छ। सभापति देउवाले केन्द्रीय समितिको बैठक असार 27 देखि बस्ने गरी बोलाएका छन्। पार्टीको क्रियाशील सदस्यता वितरणलाई लिएर डाकिएको जिल्ला सभापतिहरूको भेलामा सरकारको काम कारबाहीबारे पनि छलफल भएको छ। जिल्ला सभापतिहरूले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो गरेका छन्। महामन्त्री द्वय थापा र शर्माकै संयोजनमा कांग्रेसले केही दिन अघि अनलाइनबाट क्रियाशील सदस्यता वितरण सुरु गरेको थियो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले 8 वर्ष पुरानो लेटर ग्रेडिङ निर्देशिका अनुसार आज नतिजा सार्वजनिक गरेको हो। नतिजामा सुधार भएको देखाउन पुरानै निर्देशिका अनुसार नतिजा सार्वजनिक गरिएको हो। 2 वर्षअघि जारी लेटर ग्रेडिङ निर्देशिकामा सैद्धान्तिकतर्फ अनिवार्य 35% अङ्क ल्याउने मात्र उत्तीर्ण हुने व्यवस्था छ। तर 2072मा जारी निर्देशिकामा भने उत्तीर्ण हुन सैद्धान्तिक र प्रयोगात्मक तर्फको अङ्क जोड्दा 35% ल्याइपुग्छ। परीक्षामा 22,475 विद्यार्थीले A+ grade ल्याएका छन्। यो संख्या परीक्षामा सामेल विद्यार्थीको 4.6% हो। गत वर्ष 9,633 जनाले मात्र A+ ल्याएका थिए। 55,069 जनाले ए, 72,362 जनाले बी प्लस र 89,331 जनाले बी ग्रेड ल्याएका छन्। सी प्लस ल्याउनेको संख्या सबैभन्दा धेरै छ। 1,02,293 जनाले सी प्लस ल्याएको बोर्डले जनाएको छ। सी ग्रेड पाउनेको संख्या 18% अर्थात् 88,447 छ। 38,770 जनाले डी प्लस र 2200 विद्यार्थीले डी ग्रेड ल्याएका छन्। 4,84,939 जनाले परीक्षा दिएकामा 13,992 जना नन ग्रेडेडमा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूको पहिलो काम भ्रष्टाचारको जरो उखेल्ने भएको बताएका छन्। आज डडेलधुरामा भएको कार्यक्रममा सभापति लामिछानेले फाइल खोले जस्तो गरी बन्द गर्ने काम नगर्न सरकारसँग आग्रह गरे। सरकारले भुटानी शरणार्थी प्रकरणका हाँगाबिङ्गालाई मात्रै जेल पठाएको तर जरालाई जेल पठाउन नसकेको उनको भनाइ छ। सभापति लामिछानेले सरकारले गरेका राम्रा कामको प्रशंसा गर्ने र खराब कामको विरोध गर्ने बताए। असार पहिलो साता आएको बाढी पहिरोले पूर्वी पहाडी जिल्ला ताप्लेजुङ र पाँचथरका 3 पालिकालाई तराईसँग यातायात सम्पर्क विच्छेद गरायो। यसले यातायात आवतजावत मात्र टुटेको छैन, स्थानीयवासीको दैनिकी खलबलिएको छ। यातायात अझै सहज हुन सकेको छैन। सङ्खुवा सभाको चैनपुर नगरपालिकामा पहिरोबाट विस्थापित भएकाहरू अहिलेसम्म घर फर्किन सकेका छैनन्।
असार पहिलो साता आएको बाढी पहिरोले पाँचथरको याङवरक, हिलिहाङ, फिदिम र फालेलुङ गाउँपालिकावासी समस्यामा परे। एकजनाको मृत्यु भयो, 35 घरमा क्षति पुग्यो, 42 घर उच्च जोखिममा परे। 441 घरमा पुगेको क्षतिले 1000 भन्दा बढी मानिस प्रभावित भए। हेवा खोलाका दुई पक्की पुल बगायो। याङवरकका मात्रै 7 झोलुङ्गे पुल र एउटा पक्की पुल बगायो।
यो विषयमा चाहिँ सम्बन्धित सरकारी निकाय र राज्यको उपस्थिति एकदमै कमजोर रूपमा पाइयो। यहाँको उपस्थिति छैन भन्दा पनि उपस्थिति शून्य छ भन्दा पनि हुन्छ। यहाँको स्थानीय सरकारले चाहिँ आफ्नो चाहिँ सक्ने सहयोग त गरिराखेकै चाहिँ हुनुपर्छ पक्कै पनि, तर यहाँ स्थानीय सरकारले मात्र गरेर यहाँ सक्ने अवस्था होइन। यहाँ चाहिँ अरू चाहिँ राज्यका सम्बन्धित निकायहरू, सरकारी निकायहरू पनि उत्तिकै गम्भीर भएर यहाँको विषयमा, यहाँको समस्याको विषयमा, यहाँको जनताको जनजीवनको समस्याको विषयमा चाहिँ गम्भीर हुनुपर्थ्यो। त्यो चाहिँ यहाँ देखिएन। त्यस कारणले गर्दाखेरि म गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु चाहिँ राज्यका सम्पूर्ण निकायहरू, सम्बन्धित सरकारी निकायहरू फालेलुङ गाउँपालिकाको यहाँको बाढी पीडित जनताको विषयमा र यहाँको जनधनको क्षतिको विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ राज्यले लिनुपर्दछ र तत्काल समस्या समाधानको लागि के के गर्नुपर्छ त्यो सरकारको उपस्थिति होस् भन्ने म आग्रह गर्न चाहन्छु।
तमोर करिडोरको माझीटारमा रहेको पुल बगाउँदा माझीटार पारीको यातायात ठप्प भएको 2 साता बितेको छ। सडक संरचनामा मात्रै करिब 3 करोडको क्षति भएको अनुमान छ। तत्काल पुनर्निर्माण हुन सक्ने अवस्था छैन।
समग्रमा हाम्रो प्रारम्भिक अनुमान, यसलाई अहिले डिटेल एसेसमेन्ट नभनौँ, एक्ज्याक्ट नभनौँ, प्रारम्भिक अनुमान चाहिँ हाम्रो झन्डै झन्डै यो 3 करोडको हाराहारीमा क्षति पुग्नु सडक सम्पत्तिमा, निर्माणाधीन होस् अथवा निर्माण भइसकेको सडक सम्पत्तिमा चाहिँ 3 करोड प्लस यो ब्रिजको बाहेकको कुरा गर्दैछु म, त्योभन्दा बढी क्षति भएको अनुमान गरेको छौँ हामीले। प्रारम्भिक आकलन मात्र हो, यसको डिटेल एसेसमेन्ट गरेर चाहिँ कति कस्टको क्षति भयो सडक सम्पत्तिको, सडक पूर्वाधारको, यसको रिहेबिलिटेसन कस्ट कति लाग्ने भन्ने चाहिँ हामीले डेटाहरू लिएको छौँ, अलिकति वर्कआउट गर्न बाँकी छ।
फालेलुङको उत्तरी क्षेत्र याङवरक र हिलिहाङ अहिले पनि यातायातबाट विच्छेद छन्। मध्य पहाडी लोकमार्ग आयोजनाको पुल बगाएपछि त्यसतर्फको यातायात बन्द छ। हेवा खोलाको पुल बगाएपछि बनाइएको अस्थायी डाइभर्जन सफल हुन सकेको छैन। बाँसको झोलुङ्गे पुल बनाएर काम चलाइएको छ।
डेरीको घिउ सामान छुर्पी बिहान 8 बजी लिएर आएको, अहिलेसम्म चाहिँ यसो तार्न सफल भयो होइन दुःखले। र भयो नि यहाँदेखि ट्र्याक्टरले लान गइरहेको छु। यस्तै त हो नि, दुःखै छ।
यता सङ्खुवासभाको चैनपुर नगरपालिका प्याङकोटमा पहिरोले गाउँ नै चिराचिरा बनाएपछि 16 घरका 51 जना विस्थापित भए। मानवीय क्षति नभए पनि पहिरोको जोखिम बढेपछि विस्थापित गाउँभन्दा केही पर सामुदायिक भवनमा रातको समयमा आश्रय लिँदै आएका छन्। गाउँभन्दा मुनि रहेको सेवा खोलाले बिस्तारै भिरालो जमिन चिराचिरा बनाएर तान्दैछ। आकाश गड्याङगुडुङ गर्दै वर्षा हुन थालेपछि प्याङकोटवासी जाग्राम बसेर रात कटाउँछन्।
बाटो भनेको त तपाईँको अब यो बाटो भयो भने यहाँदेखि उँभो 50 मिटरभन्दा माथिसम्म पड्किएर सबै पहिरो चलाकचुलुक भएर गइराखेको छ खुरुखुरु।
अहिले हिँड्नु नसक्ने अवस्था।
कहाँ हिँड्नु, त्यहाँ त छेउमा जानै सकिँदैन, माथि माथि घुमेर माथिबाट जङ्गलबाट घुमेर वरबाट अनि झरेर यता काटिएर आउनुपर्छ। पारी पनि राम्रै छ, पुलको पोस्टबाटै झर्दैछ पहिरो चाहिँ। अब माथिबाट पहिरो सरेर निकै पर गयो भने माथिबाट झर्दा चाहिँ त्यो पुल पनि झ्याप्पै झार्ला जस्तो भइरहेको छ।
त्यो पुलै गयो भने चाहिँ
पुलै गयो भने त सकियो नि,
तपाईँहरू यता आउन सक्नुहुन्न त्यहाँदेखि।
सकिँदैन सकिँदैन। अब खोलामा बाटै छैन। अब खोला भनेको चाहिँ 2 बाँस जति गहिरो लगेको छ खोलेर, अलिकति खोला बढ्ने बित्तिकै तारघाटै छैन, त्यहाँ केही गर्ने ठाउँै छैन। पुल रह्यो भने जेन तेन त्यही माथिबाट घुमेर यसो आउजाउ चाहिँ रोकिँदैन। त्यो पुल चाहिँ झऱ्यो भने त हामीलाई यताको पुल अस्ति त्यही दिन लगिहाल्यो।
खेतला गएको थिएँ, दुःख पर्छ मेरो सर होइन। यो खेतला आएको, खेतला गएर माथि अब बर्थडे थियो, त्यो बर्थडेमा पुगेको। मेरो बुहारी भनेको त्यो बर्थडेमा सघाउ पकाउ आएको, ऊ चाहिँ गएछ, धन्न त्यो बाढी परेमा चाहिँ केही भएन, त्यो थाहै भएन, ऊ लडी गएछ, त्यत्रो आयो, म चाहिँ जानु सकिनँ। अहिले के गर्नु, एक दुईवटा बाख्रा छ, अनि आयो खानासाना पकायो, अब काम गर्नु हातमा लाग्दैन, अनि गएर पर सुत्नु पऱ्यो, आराम गर्नु पऱ्यो, खाना खाएर अब पर दाउरा साउरा बोक्नु, अब बोक्दैन, घरमा खाना खाएर बेलैमा जानु पऱ्यो नि हौ सर।
उनीहरूले गैर सरकारी संस्थाले दिएको खाद्यान्न, लत्ता कपडा बाहेक कुनै सहयोग पाएका छैनन्। विस्थापितलाई राहत र स्थानान्तरणबारे सरकारी तवरबाट कुनै पहल भएको छैन। असार पहिलो साताको बाढीले सङ्खुवासभामा 20 जना बेपत्ता छन्। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्मा र सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट।
विशेषज्ञ चिकित्सक नहुँदा स्वास्थ्य सेवा कार्यालय दैलेखबाट बिरामीलाई सेवा प्रवाहमा समस्या भएको छ। स्वास्थ्य सेवा कार्यालयमा स्वास्थ्य व्यवस्थापक, consultant paediatrician, consultant gynaecologist, consultant surgeon, orthopaedic surgeon लगायतका गरी 7 जनाको दरबन्दी छ। तर कार्यालयमा एकजना पनि विशेषज्ञ चिकित्सक छैनन्। यसले सामान्य बिरामीलाई पनि उपचारका लागि अन्य जिल्ला जानुपर्ने बाध्यता छ। स्वास्थ्य संस्थामा चिकित्सक सहित भवन र उपकरणको पनि अभाव छ।
विशेष गरी यो एमडिजिपी चाहिँ तत्काल नहुँदाखेरि सामान्य जुन हर्निया र एपेन्डिसाइटिसका अपरेसन चाहिँ यस अस्पतालबाट हामीले सेवा दिन सकिरहेका छैनौँ र बिमाको हकमा चाहिँ बिमाले चाहिँ समयमा भुक्तानी नदिँदाखेरि चाहिँ सामान्य दीर्घरोगका औषधिहरू पनि अस्पतालमा चरम अभाव भएको छ र भन्नुपर्दाखेरि कर्मचारीको पनि चरम अभाव र चाहिँ दरबन्दी पूर्ति नभएको कारणले गर्दाखेरि चाहिँ हस्पिटल चाहिँ आधा चाहिँ क्यापासिटीमा चाहिँ आजको दिनमा चाहिँ सञ्चालन हुनुपर्ने अवस्था रहेको छ।
अछाम, कालीकोट लगायतका जिल्लाबाट समेत बिरामी उपचारका लागि दैलेख आउँछन्। तर चिकित्सक अभावले सेवा प्रभावकारी नहुँदा बिरामी धेरै रकम खर्च गरेर अन्यत्र जानुपर्ने बाध्यतामा छन्।
आर्थिक रूपमा भार एकदमै बढ्छ र अब आर्थिक अवस्था कमजोर भएकाहरूले के गर्छन् भने अब ऋण कार्ड लिने हो। अब त्यो पनि गाउँको चलन चल्तीको 36% जुन ब्याज हुन्छ त्यसले गर्दाखेरि ब्याजको ब्याज भएर उनीहरू घरबास उठी बास समेत हुन पुग्छन्। अब गाउँमै भइदिएको भए के हुन्थ्यो भने उनीहरूलाई जाने आउने खाने बस्ने पैसाहरू बच्न सक्थ्यो। त्यस कारणले अब यो जहाँ जहाँ अस्पताल र दरबन्दी छ त्यो ठाउँमा अनिवार्य रूपमा राज्यले पोलिसी बनाएर उपकरणसहित स्वास्थ्यकर्मीहरू, विशेषज्ञ स्वास्थ्यकर्मीहरू पठाइदिएको खण्डमा राम्रो हुन्थ्यो।
र विशेषज्ञ डाक्टरहरू नआउँदाखेरि बिरामीले पाउनुपर्ने सेवा सुविधा लगायत औषधि उपचारमा पनि अब निःशुल्क पाउनुपर्ने औषधिहरूको पनि पर्याप्त उपलब्धता छैन र बाहिरबाट किनेर ल्याउनु पर्ने, अनि पछि कुनै सानो सानो उपचार गर्न पर्यो भने पनि जिल्ला बाहिर जान पर्ने आर्थिक अवस्था यहाँको जनताहरूको, हामीहरू लगायत यहाँका जनताहरूको आर्थिक अवस्था पनि त्यति सम्पन्नता भएको जस्तो भएको छैन र एम्बुलेन्स सेवा लगायत अन्य यातायातका सुविधाहरू पनि पर्याप्त मात्रामा पाउन नसकेको कारणले जनताहरूले साह्रै नै कष्टकर जीवन जिउनु पर्ने बाध्यता देखिन्छ।
आर्थिक अभावले स्वास्थ्य सेवा कार्यालय आफै बिरामी छ। स्वास्थ्य सेवा कार्यालयले खानेपानीको 14 लाख र विद्युत बाफतको 24 लाख रुपैयाँ शुल्क बुझाउन सकेको छैन। नगर प्रमुखले मिटर ब्याज पीडित महिलामाथि हातपात गरेपछि महोत्तरीको जलेश्वरमा उनी विरुद्ध प्रदर्शन भएको छ। जलेश्वर नगरपालिकाका प्रमुख सुरेश शाह सोनारले मिटर ब्याज पीडित महिलामाथि अपशब्द बोल्दै हातपात गरेको भन्दै प्रदर्शन भएको हो। विरोधमा उनीहरूले र्याली समेत निकालेका छन्। मिटर ब्याज पीडितको छलफल भइरहेको ठाउँमा पुगेर नगर प्रमुख सोनारले हातपात गरेको उनीहरूको आरोप छ। विरोधमा उनीहरूले नगरपालिका घेराउ गरेका थिए भने मुख्य ढोकामा धरना समेत दिएका थिए। नगर प्रमुखमाथि कारवाही गरी आफूहरूले न्याय नपाउँदासम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। नेपाल विद्यार्थी संघको तालाबन्दीका कारण नेपाल संस्कृत विश्वविद्यालयले लिने उपप्राध्यापक तथा वरिष्ठ प्रशिक्षक पदको परीक्षा स्थगित भएको छ। विश्वविद्यालय सेवा आयोगले सूचना निकालेर परीक्षा स्थगित गरिएको जानकारी दिएको हो। नेवी संघले गत 9 गतेदेखि सेवा आयोगको कार्यालयमा तालचा लगाएको र लिखित परीक्षासँग सम्बन्धित आवश्यक कागजात कार्यालयभित्रै रहेको कारण परीक्षा स्थगित गर्नु परेको आयोगले जनाएको छ। आयोगले 2078 साल चैत 16 गते उपप्राध्यापक र 2079 साउनमा वरिष्ठ प्रशिक्षक पदपूर्तिको विज्ञापन गरेको थियो। उक्त विज्ञापन अन्तर्गत आज परीक्षा लिन लागि थियो। हिमाली जिल्ला मनाङका किसानलाई रैथाने बाली भित्र्याउने चटारो सुरु भएको छ। तल्लो मनाङको नासो र चामे गाउँपालिकाका किसानलाई रैथाने बाली करु र उवा खेती भित्र्याउन भ्याइ नभ्याइ भएको हो। तल्लो भेगमा चैतमा लगाइएको करु र उवा वर्षायामसँगै पाकेर पहेलपुर भएका छन्। मनाङमा धान उत्पादन नहुने भएकाले पनि करु र उवा बढी मात्रामा लगाइने किसान बताउँछन्। यो गहुँ प्रजातिको बाली हो। मुख्य बालीका रूपमा रहेको करु र उवाबाट बढी मात्रामा ढिँडो, रोटी र लोकल रक्सी बनाउने प्रचलन छ। मनाङभित्र नै आन्तरिक तथा बाह्य पर्यटकलाई यसबाट बनेका परिकार खुवाउने मनाङेको प्रचलन नै छ। उवा र करु प्रति हेक्टरमा 2 मेट्रिक टन भन्दा बढी उत्पादन हुने कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। मनाङको माथिल्लो क्षेत्र निस्याङ र नार्पाभूमि गाउँपालिकामा भने यी बाली ढिलो गरी पाक्दछ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोसी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त। थापालाई सभामुख सहित 47 सांसदको समर्थन।
कांग्रेसको जिल्ला सभापति भेलामा सरकारको चर्को आलोचना, जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप। देशभरका सभापति भेला हुँदा केन्द्रीय सभापति देउवा भने अनुपस्थित। पुरानै निर्देशिका अनुसार एसईईको नतिजा सार्वजनिक, 22,475 विद्यार्थीले ल्याए A+ grade, C+ ल्याउनेको संख्या सबैभन्दा धेरै। र बाढी पहिरोले तराईसँगको यातायात सम्पर्क विच्छेद गर्दा ताप्लेजुङ र पाँचथरका 3 पालिकाको जनजीवन कष्टकर। सङ्खुवासभाको चैनपुरमा पहिरोबाट विस्थापित भएकाहरू अझै घर फर्कन सकेनन्। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।